चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण सुरु भएको छ। चीन, पाकिस्तान, अफगानिस्तानको तेस्रो त्रिपक्षीय विदेश मन्त्री स्तरीय वार्तामा सहभागी भएर विदेश मन्त्री वाङ यी आइतबार काठमाडौँ आए लगत्तै उच्च स्तरीय भेटवार्तामा जुटेका छन्। नेपालका समकक्षी परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा 45 घन्टे भ्रमण तालिकामा नेपाल आएका वाङ यीको यो भ्रमणलाई चीनका राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमण अघिको तयारीका रूपमा समेत हेरिएको छ। वाङ यीले नेपालको राजनीतिक माहौल र यहाँको राजनीतिक परिवेशको अध्ययनसहित भ्रमणको औचित्यबारे अध्ययन गर्ने चिनिया विदेश मन्त्रालयले जनाएको छ। वाङ यीले नेपालमा रहँदा उच्च स्तरीय कूटनीतिक भेटवार्ता गर्नेछन् अनि यसअघि नै सहमति भइसकेका पुराना योजना अनि चिनिया लगानीमा सञ्चालित योजनाका बारेमा छलफल हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले गएको वैशाखमा गरेको चीन भ्रमणका क्रममा बेजिङले प्रतिबद्धता जनाएको सहयोगको रकमको खर्च योजना छनौटका विषयमा पनि यो भ्रमणमा द्विपक्षीय सहमति हुने परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ।
भ्रमणको दौरानमा उहाँले सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट, शिष्टाचार भेटघाट गर्नुहुनेछ र दुई परराष्ट्र मन्त्रीहरूको प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ। यो वार्तामा हामी मुख्यतया तीन चारवटा कुराहरूमा बढी केन्द्रित हुनेछौँ। पहिलो, नेपाल चीन अझ महत्त्वपूर्ण आर्थिक साझेदारी र अझ महत्त्वपूर्ण विकास साझेदारीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुनेछ हाम्रो छलफल।
पाकिस्तानको राजधानी इस्लामाबादबाट आइतबार अपराह्न विशेष विमानमा काठमाडौँ ओर्लिएका चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङको मुख्य कार्यक्रम करिब एक महिनापछि हुने भनिएको चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणको तयारीका बारेमा अपडेट हुनु अनि द्विपक्षीय बैठक र भेटवार्ता गरी उच्च भ्रमणका एजेन्डा तय गर्नु रहेको बताइएको छ। दुई पटक विदेश मन्त्री भएता वाङको यो तेस्रो नेपाल भ्रमण हो अनि उनी धेरै पटक नेपाल आउने चीनका विदेश मन्त्री समेत रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार वाङ नेतृत्वको चिनिया प्रतिनिधि मण्डल 15 सदस्यको रहेको छ। काठमाडौँमा अधिकांश भेटवार्ता अनि औपचारिक द्विपक्षीय बैठक भदौ 23 गते सोमबारलाई राखिएको छ। सोमबार दिउँसो 3:30 बजेदेखि 4:30 बजेसम्म वाङले नेतृत्व गर्ने चिनिया प्रतिनिधिमण्डल अनि उनका समकक्षी प्रदीप गेवालीले नेतृत्व गर्ने नेपाली प्रतिनिधिमण्डलका बीचमा होटल याक एन्ड यतिमा द्विपक्षीय भेटवार्ता हुनेछ। त्यस लगत्तै दुई पक्षीय प्रतिनिधिका बीचमा केही महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। सोमबार साँझ 5 बजेदेखि 5:45 बजेसम्म 45 मिनेट वाङको प्रतिनिधिमण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारी निवास बालुवाटारमा भेटवार्ता गर्दैछ। त्यसपछि विदेश मन्त्री वाङको टोलीले बेलुकी 6 बजेदेखि 6:40 बजेसम्म 40 मिनेट राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्नेछ। भदौ 24 गते मंगलबार विदेश मन्त्री वाङले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग छुट्टा छुट्टै आधा आधा घण्टा भेटवार्ता गर्ने कार्यक्रम छ। अध्यक्ष दाहालले भने चिनिया विदेश मन्त्री सहितको टोलीलाई नेपालमा लगानी गर्न अनि समृद्धिको यात्रामा हातेमालो गर्न आग्रह गर्ने उल्लेख गरेका छन्।
अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
वाङको प्रतिनिधिमण्डलमा चीनको विदेश मन्त्रालयका उपविदेश मन्त्री लु झाओ हुई, चाइना अन्तर्राष्ट्रिय डेभलपमेन्ट कोअपरेसन एजेन्सीका उपाध्यक्ष देङबो किङ तथा नेपालका लागि चिनिया राजदूत मिसेस हौ याङ छी लगायत रहेका छन्। वाङले काठमाडौँमा राष्ट्रपति सीको नेपाल भ्रमणको एजेन्डालाई अन्तिम रूप दिने प्रयास गर्ने बताइएको छ। साथै नेपाल चीनका बीचमा भएको सम्झौता सहमति कार्यान्वयनको विषयमा पनि यो भ्रमण केन्द्रित हुनेछ। राष्ट्रपति सीको नेपाल भ्रमणको बेला अपनाइने सुरक्षा व्यवस्था वाङको अर्को चासोको विषय हो। यसबाहेक 3 वर्षअघि नेपालले चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरे पनि त्यसको कार्यान्वयन अगाडि नबढिराखेको अवस्थामा विदेश मन्त्री वाङको यो भ्रमणले नेपाली पक्षलाई दबाब सिर्जना गर्ने कूटनीतिज्ञहरूले तर्क गरेका छन्।
जुन रेल र सडक सञ्जालको प्रचुर सम्भावनासँग जोडिएको नेपालको आफ्नै स्वार्थ पनि हो। 23 वर्ष यता चिनिया राष्ट्रपतिले नेपाल भ्रमण नगरेकाले चीनका राष्ट्रपति सीलाई नेपाल ल्याउनका निम्ति यो बीचमा नेपालका सबै राजनीतिक पार्टीले तीव्रताका साथ लबिङ गरिराखेका छन्। तैपनि विश्वमञ्चमा महाशक्ति राष्ट्र बनिसकेको चीनले नेपालमा उपयुक्त समयमा राष्ट्रपति स्तरको भ्रमण हुने आश्वासन मात्रै दिइराखेको छ, किनकि विश्वको दोस्रो आर्थिक तथा सामरिक शक्ति राष्ट्रका प्रमुखको भ्रमणले खास अर्थ राख्छ। जुन भ्रमणलाई नेपालको चस्माले हेर्ने हो भने मुख्य एजेन्डा केरुङ काठमाडौँ रेलमार्ग नै हुन सक्छ, जुन रेलमार्ग बीआरआई परियोजनासँग अन्तर सम्बन्धित छ। नेपालले बीआरआईको फ्रेमवर्कभित्र मुख्य 5वटा क्षेत्रलाई आफ्नो प्राथमिकता भनेर निर्धारण गरेको छ, जसमा यातायात कनेक्टिभिटी अर्थात् रेल र सडक मार्ग, अन्तर्देशीय विद्युतीय ट्रान्समिसन लाइन विस्तार, कृषिको आधुनिकीकरण, पर्यटन प्रवर्धन अनि जनस्तरको सम्बन्ध विस्तार नेपालले निर्धारण गरेका प्राथमिकता हुन्। यही आधारमा नेपालले 35वटा परियोजना छानेर बीआरआईमा 9वटा परियोजनाको कार्यसूची पेश गरेको छ। त्यसमा अहिलेसम्म ठोस काम गर्न नेपालले नै सकेको छैन। 2076 साल वैशाख 12 देखि 14 गतेसम्म बेजिङमा सम्पन्न दोस्रो बीआरआई सम्मेलनबाट हिमालयन सीमापार बहुआयामिक सम्पर्क सञ्जाल अनि रेलमार्ग मार्फत नेपाल चीन जोड्ने योजनाहरूको सूचीमा समावेश भए पनि त्यस यता नेपालको तयारी अपर्याप्त देखिन्छ। त्यसैले पनि भरपर्दो तयारीसहित विश्वासको वातावरण बनाउनका लागि वाङ यीको यो भ्रमणले थप दबाव पार्नेछ, किनकि वाङ सन् 2013 को मार्चदेखि चीनको विदेश मन्त्रीको भूमिकामा छन् अनि सन् 2018 को मार्चमा उनी उपप्रधानमन्त्री सरहको उच्च पद चीनको स्टेट काउन्सिलरको भूमिकामा रहेका छन्। 4 वर्षको बीचमा तेस्रो पटक नेपाल आएका वाङले गर्ने रिपोर्टिङकै आधारमा चीनले राष्ट्रपतिको भ्रमण निश्चित गर्नेछ अनि नेपाल सम्बन्धी दृष्टिकोण समेत बनाउन सक्छ। त्यसकारण पनि यो भ्रमण महत्त्वपूर्ण छ।